संचारमन्त्री गोकुल बास्कोटाले प्रेस स्वतन्त्रतालाई लिएर वर्तमान सरकारलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग तुलना नगर्न सचेत गराएका छन्। सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको र कुनै पनि अवस्थामा अपहरित हुन नदिने उनले बताए। आइतबार राजधानीमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले भने, स्वतन्त्रताबारे स्पष्ट भए हुन्छ, अपहरित हुँदैनन्। ज्ञानेन्द्रसित तुलना नगर्नुहोला। ज्ञानेन्द्रको पृष्ठभूमि र अहिले सरकार चलाइरहेको पार्टीको पृष्ठभूमि, निष्ठा, लक्ष्य, उद्देश्य बिल्कुल भिन्न हो। कसैले जनताको अधिकार खोसियो, कसैले जनताको अधिकारका निम्ति सँगसँगै लडेर आएको छ। सधैँ यो कुरा किन उठाउनुहुन्छ? पछिल्लो समय अनलाइन मिडियाहरूमा हेर्नै नसकिने विषयवस्तुहरू आउन थालेको भन्दै मन्त्री बास्कोटाले बेला बेला मिडियाको आतंक जस्तो देखिने गरेको टिप्पणी गरे। वास्तविक पत्रकारहरू समेत लज्जित हुन थालेको भन्दै उनले भने, भर्खरै सत्तारूढ पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको अमेरिका भ्रमणमा के केसम्म समाचार छाप्नु पर्यो? आफ्नो समाचार हेरेर आफूलाई लाज लाग्दैन? आफ्नो धोती खुसिएको थाहा छैन, सरकारमाथि ख्याउ ख्याउ, अचम्म लाग्छ बा। मन परेन भने कम्युनिस्ट पार्टीको सरकार मन परेन भन्ने हक भएको, तर हुँदै नभएको कुरा नल्याउन आग्रह गरे। उनले अघि भने, कसैले फेसबुक ट्विटरमा प्रतिबन्ध लगाउने भनेको छ, यहाँबाट पैसा लगेपछि कर चाहिँ तिर्नुपर्छ कि पर्दैन? उनले भने।